भर्खरै चैत्र लागेको थियो। गोठालाहरू गोठमा सुतिरहेका थिए। 2058 चैत्र 4 को बिहानीले उज्यालो किरण छर्दै थियो। जयबहादुर पुन मगरका भाइ बुहारी गोठमा गहिरो निन्द्रामा थिए। उनीहरू आउँदै गरेको बैशाखमा बाबा आमा बन्दै थिए। पेटमा सन्तान हुर्काउँदै गरेको दम्पति सन्तानको आगमनको प्रतीक्षामा खुसीका सपनाहरू बुनिरहेका थिए। उनीहरू न त छापामार हुन्, न त माओवादी कलाकार हुन्, न त तालिम केन्द्रका स्वयंसेवक हुन्। उनीहरू थिए त केवल गोठाला। गाउँबाट गाई र बाख्रा लिएर केही दिन अघि काभ्रामा झरेका गोठालाहरू थिए। जनयुद्धको गतिले उत्कर्षको समय लिएको थियो। छापामारहरूले उनको गोठको माथिपट्टि अर्कैको बारीको पाटामा तालिम केन्द्र बनाएका थिए। सरकारी पक्षले त्यतिखेर रोल्पाको ढुङ्गो माटोलाई समेत माओवादी ठान्दथे। अर्कोतिर माओवादीलाई चाहेर वा नचाहेर भए पनि सहयोग गर्नु, बस्न दिनु रोल्पालीहरूको बाध्यता थियो। जुन बेला दुवै पक्षको लडाईँको चेपुवामा परेर सर्वसाधारणहरू युद्धको भुमरीमा मिचिरहन्थे, त्यस्तै मिचाइमा परे जयबहादुर पुनका भाइ बुहारी। चैत्र 4 गतेको त्यो बिहान उनीहरू सुतेको बिउझिएनन्। श्रीमान श्रीमती सुतेको सुतै भए। कारण थियो, सुतेकै बेला शाही सेनाले माओवादीको नाममा दुवैजनालाई गोली हानेर मारिदिए। यसरी रोल्पालाई युद्धले कहिल्यै नमेटिने घाउ दियो। सुत्केरी हुन केवल एक महिना मात्रै थियो, तर सुराकीको सुराकले छापामारहरूको तालिम केन्द्रमा आक्रमण हुँदा ती दुई दम्पति अनायासै मारिए। आज तिनै सर्वसाधारण दम्पतिहरू शालिग बनेका छन्। यो घटना पूर्वी रोल्पाको पाटे गुम्चाल स्थित काभ्रा भन्ने ठाउँमा 2058 साल चैत्र 4 गते माओवादीहरूको तालिम केन्द्रमा आक्रमण हुँदा माओवादी र सर्वसाधारण गरी 46 जना एकै ठाउँमा मारिएका थिए।
दाइ नमस्ते।
नमस्ते भाइ।
हामी चाहिँ यतिखेर यो शहीद पार्क बनेको रहेछ 2058 सालमा हुनुपर्छ होइन।
हजुर हजुर हजुर
सांस्कृतिक कर्मीहरू जो 46 जनालाई चाहिँ यहाँ एकैसाथ मारेको थियो सरकार पक्षले।
हजुर हजुर हजुर।
यो घटना तपाईँलाई स्मरण छ?
म त्यतिर यहाँ थिइनँ सर, इन्डियातिर थिएँ। म लगभग अब चैत 4 गते 58 साल अनि आइतबारको दिन भन्नुहुन्थ्यो र अरू यसो कार्यक्रम 4 गते, हजुर आइतबारको दिन।
58 साल चैत्र 4 गते आइतबारको दिन होइन। यहाँ तपाईँको आफन्तहरू पनि बित्नुभयो कोही?
यसमा मेरो भाइ बुहारी परे गोठमा।
भाइ बुहारी
अनि त्यहाँ उहाँ तपाईँ लगभग कार्यक्रममा तिनीहरू थिएनन् होला, झोलासोला त्यहाँ अब अलिक तल्लो पाटामा तालिम केन्द्र थियो अरे।
के हुनुहुन्थ्यो उहाँ? सांस्कृतिक कर्मी?
अनि त्यहाँ भयो बेला कतराभित्र उनीहरूले अब नछुट्याइकन चाहिँ एकमुष्टै अब सोधपुछ नगरेर यो सररै ठोक्यो।
ए, खासमा उहाँ माओवादी कार्यकर्ता होइन, उहाँ सांस्कृतिक कर्मी पनि होइन, उहाँ ओल्ड टाइमर पनि होइन, तर तपाईँहरूले सेल्टर दिनुभएको थियो,
होइन होइन, हजुर सेन्टर दिएको अलिक तल्लो पाटामा गरिरहेको थियो, उपल्लो पाटामा हाम्रो गोठ थियो।
गोठ थियो, गोठमा चाहिँ उहाँ बसिराख्नु भएको सुतेको अवस्थामा।
हजुर सुतेको अवस्थामा बिहान 5, हजुर
अनि उहाँलाई चाहिँ एक्कासी कुनै सोधपुछ नगरै मारे,
गएर उनीहरू ड्यामको ड्याम ठोकिहाल्यो। तपाईँको यो अझै पनि त्यो दुई तिनवटा कम्बलहरू पऱ्यो, पाले पाल्टो नउठाएर चाहिँ सुते सुते सुतेको सुतिहाल्यो, भित्र बाहिर पनि नबोलाएर।
सुतेको सुतै हानिदियो। त्यस्ता सर्वसाधारणहरू जो माओवादी थिएनन् त्यस्ता व्यक्तिहरू कतिजना परे यहाँ?
यहाँ तपाईँको एउटा अलि माथिको बाजे भन्ने तिनी त अलिकति पार्टीमा सदस्य पहिले जनमोर्चा पालामा उनले जितेको मान्छे पनि हुन्।
ए, जनमोर्चामा।
हजुर अनि तपाईँको यो होला 50-51 खानु हो यस्तै स्थानीय चुनावमा।
हजुर,
तपाईँको उसको उनी थियो एकजना, एकजना फेरि माथि यो हाम्रो फुपू पर्ने उनी भन्दा अब छोरी मान्छे गोठमा बसेको बेला उनले पनि केही गोठमै बसेको, तिनी पनि केही थिएनन्।
तिनी पनि गोठमा बसेको।
अनि तपाईँको एउटा दुईवटा माथि हाम्रै गाउँको चाहिँ लगभग तपाईँको 13 जना जति गुम्चालको अब त्यो कारबाहीमा भगाएर ल्याएको, किन बिहा गरेर सानै मेरो भन्ने हल्ला सुनाएको हो कि के हो त्यही भन्दै 13 जना जति यो गाउँमा।
13 जना तिनी सर्वसाधारण हुन्।
हजुर
तिनीहरूलाई चाहिँ माओवादी भनेरै मारियो।
हजुर
खास सांस्कृतिक कर्मी कतिजना थिए यहाँ?
त्यहाँ खै सर अब त्यो त्यति आफूले थाहा भएन, अब बाहिरबाट भएको तिनी अब लगभग कलाकारहरू तिनी संस्कृति गर्ने बगालहरू। अनि तपाईँको तिनी त्यस्तो त्यस्तो थियो तालिमहरू सिक्ने भन्ने कुरा। अनि तालिम खासै तपाईँको यहाँ अब भिरन्ड भएन, उनीहरूले एक पक्ष हान्यो हान्यो।
एक पक्ष हान्यो,
अनि सुराकेको अब रोबरमा आएर अब उनीहरूले अब हजुर
सुराकीले सुराक गरे। यहाँ कति दिनसम्म चलेको थियो?
तपाईँको हप्ता पुगेको थियो कि कति भन्ने थियो कि पछि मान्छेले बुवाहरूले कुरा।
हप्ता दिन।
हजुर
अह, त्यसो भए यहाँ चाहिँ त्यति बेला चाहिँ गाउँ एकदम शोकमा डुब्यो होइन?
घरै भान्जी नि न। हजुर
मान्छेहरू चाहिँ अनाथ मान्छेहरूलाई, जो अनाथ थिए उनीहरू कुनै पार्टीमा समावेश थिएन, त्यस्ता मान्छेहरू पनि परे यहाँ।
हजुर हजुर हजुर।
पुलिस प्रशासन कहाँबाट आएको थियो?
यो तपाईँको सातलो बाटेको भैरवगञ्ज भन्ने थियो कि पछि मान्छेहरूले सुन्दाखेरि।
लिबाङ सातदोबाटाबाट आएको सेना, साई सेना,
हजुर सेना साई सेना।
त्यतिखेर साई सेना भन्थ्यो होइन, अहिले नेपाली सेना भन्छ होइन,
हजुर हजुर। अनि तपाईँको हाम्रो गोठमा त्यो गुरुले पकाउने भनेर कुँडो बनाउने भनेर पनि यो तौलोहरू थियो, तामाका तिनी सामान भाँडा सुकुना पनि ल यो मेसमा भात पकाएर खाने भनेर तिनीहरू सब सेनाले उठाएर लग्यो।
सब लग्यो उतै।
लग्यो।
तिनी परिवारहरू कति छन् अहिले यहाँ? तिनी शहीद परिवारहरू पनि यहीँ छन्।
शहीदको परिवारहरू तपाईँको छन् कोही, अब कसै त अब विवाह भयो, अब भर्खरै एउटा बच्चै नै भएको मान्छेहरू नै अब लोग्ने मारेपछि रहने कुरो पनि भएन। विवाह भएको छोरीहरू छन्, कसैको छोरा छन्।
हजुर।
अनि मेरो त भाइबारी पछि बैशाखमा डेलिभरी हुनेवाला थिएँ, उतिखेर रहेछ।
ए, सुत्केरी हुनेवाला थिए।
हजुर उही चैत 4 गते चाहिँ उनीहरूले
अह, भाइ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म तपाईँको हिमाचल प्रदेश इन्डियाकोमा गाडी चलाउने थियो म त्यो।
तपाईँले चाहिँ तपाईँको भाइ कहाँ हुनुहुन्थ्यो?
हजुर ऊ त्यो गोठमै हुनुहुन्थ्यो, भाइबारी चाहिँ सँगै सुतेको अवस्था, भाइले पनि माऱ्यो बुहारीले पनि सँगै सुतेको बेलामा।
भाइलाई पनि मारिदियो। अह, सँगै सुतेको अवस्थामा भाइलाई पनि मारिदियो।
हजुर बिहान 5, हजुर
कति समयमा बिहान?
बिहान तपाईँको 5 बजीतिर अरे।
5 बजीतिर।
हजुर
ए, कस्तो बिजोग भएछ है।
हजुर
5 बजी समयमा पुरा राति चाहिँ आएर चाहिँ अर्को बनायो। त्यसो भए
रातिदेखि लगाएर तपाईँको यहाँदेखि पुरा अपरेसन, यो डाँडादेखि लगाएर यो माथिदेखि यो कम्पाउन्ड यो सब तलदेखि घेरा पनि गरेर पुरा अब गरिसकेर सब बन्द गरिसकेर तिनीहरूलाई अब बिहान 5 बजी अब भित्रबाट फेरि परिचालन गरेर उनीहरूले यता फर्किनु नपाओस् भन्ने हिसाबले।
पुरै माथि चाहिँ घेराबन्दी गरेको थियो। अनि तलबाट पनि आयो।
तलको पनि तपाईँको यता लुक्रीबाङ भन्छ, त्यतादेखिबाट यताबाट गर्भ डाँडा भन्ने नाम्टी भयो, अनि तपाईँको माथिको जङ्गा धारा, अनि त्यो पारीको हिक्किम माथि टोल्ने झिर भन्ने तिनीहरू सब ऊ पर छ नि
पुरै घेराबन्दी गरेर चाहिँ।
घेरा भन्ने।
अनि सबैलाई यहाँ लगभग 46 जना मार्यो। अनि अरू केही व्यक्तिहरू पनि लिएर गयो?
व्यक्ति तपाईँको यहाँबाट लगिने
लगेन, सबै यहीँ हान्योस्, यहीँ मारिदियो।
एउटाले लगेर गएछ भने अब महिला कुनले लगेर गयो भने त्यसले खाएको त्यो थाहा भएन। अब त्यो बेपत्तै पारेर फाल्यो कि भए अब कोही जागिर सागिर दियो कि उनीहरूले अब आर्मीले भए अब बलात्कार गरेर के गरेर फाल्यो कि।
युद्धको समयमा यति ठुलो क्षति बेहोरेको यो गुम्चाल होइन, अहिले तपाईँलाई कस्तो फिलिङ हुन्छ?
हजुर
त्यो त्यतिखेरको घटना, त्यतिखेरको शहीदहरूको रगतले चाहिँ यो सपना पुरा गरेको जस्तो लाग्छ या के लाग्छ तपाईँलाई दाइ?
अब खै त्यस्तै हो सर, अब पुरा त अब कमसेकम जिउ भनेको त जिउ नै हो होइन। अलिकति सानोतिनो पार्टीले त अब हेऱ्यो त्यो अलिक 10 लाख रुपियाँ दिएको थियो।
हजुर।
अनि बाँकी त उनीहरू बचे भए त अहिले त रुपियाँ कमाउनाले त अब उसको जिन्दगी परिवार पाल्नको लागि अब करोडौँ रुपियाँ पनि कमाउँथ्यो होला, लाइनको भए त्यति हुन्थ्यो होला।
हजुर हजुर।
अब त्यस्तै हो, दुःख त दुःखै हो। अनि त्यसले गर्दा आमा टेन्सनै टेन्सन तपाईँको क्यान्सरको बिरामी निक्ल्यो।
कसको?
आमाले खाना नखाइदिने त्यो भाइ बहिनी त्यस्तो भयो क्या भनेर सानो अन्य कुरा।
ए, त्यो उहाँको पीडाले गर्दाखेरि।
हजुर हजुर
अनि आमा चाहिँ क्यान्सर रोगबाट ग्रसित भएर बित्नुभयो।
हजुर।
केमा थियो क्यान्सर?
क्यान्सर तपाईँको यता भित्र यो तपाईँको मुटुबाट पाटेकोबाट अब शरीर कमजोरी भएपछि जे भने बिरामी बाँच्दै कि हाल्छ।
कति वर्षको उमेरमा बित्नुभयो?
60 वर्ष हुँदैन।
60 वर्षको उमेरमा है।
हजुर
अनि यो जग्गा कसको थियो दाइ?
यो जग्गा तपाईँको पहिले मैको थियो,
तपाईँको?
अर्कैको थियो यो।
अर्कैको थियो।
हजुर
यो चाहिँ पार्टीलाई चाहिँ दान दिएको अथवा किनेको के हो खास?
यो तपाईँको उसले बेच्यो।
हजुर,
अनि यहाँ फेरि यहाँ हाम्रो माथि दुईजना साथीहरू मिलेर कि तिनले जग्गा किनेर फेरि तपाईँको संस्थाले दियो।
संस्थालाई। ए, अहिले चाहिँ यो कति कम्पाउन्ड, यो कम्पाउन्डभरि हो सबै जग्गा?
अब तपाईँको यो पर यो पारी अर्को रुख देखिन्छ, यो टोइलेटदेखि पछाडि बार लगाएको छ परैसम्म हो।
हजुर। ए, यो योजना अहिले नै सम्पन्न भएको?
यो तपाईँको अझै पनि अहिले पोहोरदेखि पोहोर त्यो दुईवटा भवनहरू बन्यो, भवन टोइलेटहरू बन्यो।
हजुर।
अहिले तपाईँको फेरि नि वाल साल तलको यिनी फेरि अहिलेसम्म फेरि डोजर लगाएर फेरि काम अझै पनि छ, गेट सेट गर्दैछ होला, के के गर्छ।
ए, तपाईँको भाइ बुहारी कुन हुनुहुन्छ यहाँ थाहा पाउनुहुन्छ?
मेरो भाइबारीको तपाईँको दुइटीको चाहिँ मैले खोजेँ फोटो भेटाइनँ, अरू त फोटोको हिसाबले बनाएको छ। अब पछि नाम लेखेपछि अब त्यस्तै थाहा हुने होला।
त्यसो थाहा हुने होला। तपाईँ अहिले कुन हुनुहुन्छ? यी शालिक मध्येमा एकजना दुईजना कुन हो भन्ने तपाईँलाई थाहा छैन?
छैन।
उहाँले नाम मेन्सन गरेपछि मात्रै थाहा हुन्छ।
हजुर
ए,
हजुर, तपाईँको यहाँनिर जब उद्घाटन गरेर यहाँ त अब पेन्सन नामसाम लेखेपछि फल्ना त्यसो भन्नु पहिले त तपाईँको यो फोटोहरू हुने मान्छेहरूको फोटो भएपछि त्यो फोटोकै हिसाबमा बन्यो होला। अब फोटो नहुनेको अब उही हिसाब भाइको पनि थिएन, बुहारीको पनि थिएन।
तपाईँहरूको भाइको फोटो थिएन, बुहारी पनि थिएन,
उनीहरू तपाईँको सर अब खासै उही चकिला चकिलाले क्यामेरा स्यामेरा बोक्नेले खिच्थ्यो र खासै अब उनीहरूलाई अब त्यतिर मोबाइल सोबाइलको सिस्टम छैन त।
थिएन,
त्यसले गर्दाखेरि अब उही कामै परेपछि नागरिकता बनाउँदाखेरि फोटो खिच्ने उतिर सिस्टम थिएन उसले खासै मोबाइल सोबाइलको सिस्टम थिएन नि त, खिचेको छैन।
थिएन, थिएन। तपाईँ त्यसो भाइको फोटो अहिलेसम्म छैन, बुहारीको पनि छैन,
छैन। खोजी उहाँ मैले खोइ यताउति खोइ आई आफन्तमा छ कि भन्ने खोजी गरेँ, मैले भेटाइनँ।
भेटाउनु भएन।
पहिलेदेखि चाहिँ अनि त्यस्तै चाहिँ अब तिनी अब हुन भएर चाहिँ नाता प्रमाण बनायौँ, नाता बनाएर त्यहीबाट अब पहिले रात निकाल्यो, आमाले निकाल्नु भयो।
ए कति भाइ हो तपाईँहरू?
हामी तपाईँको सर 7 भेना, 7 भेनामा 3 बहिनी छोरी हुन्। तिनी साना सानामै बित्योहरू।
तपाईँ चाहिँ जेठो दाइ कहाँ हुनुहुन्छ?
म माइलो हो। अहिले छुट्टिएर जानुपर्छ यही घर यही गाउँ पारि डाँडादेखि तल घरमा बस्नु।
ए बुवा आमा हुनुहुन्न अहिले?
बुवा हुनुहुन्छ इन्डिया हुनुहुन्छ होइन, नागपुर।
बुवा यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
बुवा तपाईँको नागपुरबाट उसै दिन आउनुभयो त हाम्रो हजुरआमा फेरि पेन्सन लिन गएको दाङमा। अनि पेन्सन लिन गएमा तपाईँको बुवाले फेरि बुइले पुग्न गएको, अनि पुगेर आउँदाखेरि बेलुका छोराबारी छन् गोठा भनेर अब आमा पनि घरै भएको अनि बुवा पनि घर हुँदाखेरि बिहान अब उनीहरू माथि भुइँ बाक्सा तोडिदिएर घरबाट सामान छ
सायद बुवा आमा पनि घरमा हुनुहुन्थ्यो भने मार्थ्यो,
यहाँ गोठमा भएपछि मार्थ्यो होला।
गोठमा भएको पनि मार्थ्यो, तर घर माथि हुनुहुन्थ्यो त्यसो भए।
घरमा त माथि हुनुहुन्थ्यो, माथि हुनाले तपाईँको आएर पनि तपाईँको फेरि माथि पनि बाक्सा तोडिदिएर के के छ कागजपत्र छ कि माओवादी भन्ने खोजाकेर फेरि सब बाक्साहरू टट्टर पट्टर पारिदिएर हेरेर अनि तपाईँको फेरि त्यहाँको मान्छेहरू सबै जम्मा गरेर हेरेर पछि बुवा आमा पनि सबैले अब त्यो गरेर गाउँको मान्छेहरू सबै उ गरेर।
सबले यहाँ ल्यायो। हुन्छ दाइ है त।